नमस्कार मित्रहरू, म आज तपाईहरुलाई एएमसीसीद्वारा चलाइएको अपिल आन्दोलनको सन्दर्भ थोरै स्मरण गराउन चाहे। यो धेरै लामो समयसम्म चलेको आन्दोलन हो। यसमा धेरै शरणार्थीहरूले दुःख पनि पाए, दुःख पनि भोगेका छन्, ज्यान पनि गएको छ। यो एउटा दुःखदपूर्ण इतिहास हो। यो यसलाई थोरै स्मरण मात्रै गराउन चाहे। सातैवटा शिविरका 150 जना शरणार्थी पदयात्रीहरूले 14 जनवरी 1996मा एएमसीसीको पहलमा अपिल आन्दोलन सुरु गरे। उनीहरूको उद्देश्य शरणार्थी जीवनमा न्याय, सम्मान र अधिकारको रक्षा गर्दै पैदल यात्राद्वारा जन्मभूमिमा प्रवेश गर्नु रहेको थियो। तर सुरुदेखि नै राजनैतिक अडचन र कठिनाईहरूले आन्दोलनलाई चुनौती दिइरहेका थिए। अरू पनि थिए नि खुट्टा तान्ने, यहाँ त अहिले पनि छन् खुट्टा तान्ने। कसैले केही राम्रा काम फ्याट्ट गरेछ भने त्यसलाई उराल दुराल थुट्टे ठुटे सुराल बनाइवरी पनि थोपार्ने चलनहरू हाम्रो यो पुर्ख्यौली परम्परा। अपिल आन्दोलनलाई अधिकांश राजनैतिक दल र केही सङ्घ संस्थाहरूले समर्थन गरे। एकल विचारधारामा आधारित यो पहल राजनैतिक दल र एएमसीसी बीच सहमति नहुनुका कारण सफलतामा पुग्न सकेन। करिब एक वर्षसम्म निरन्तर सङ्घर्ष गरे तापनि शरणार्थीहरूबीच सैद्धान्तिक मत भिन्नताले आपसी कलह झनै बढायो। राजनैतिक दलहरूले भने एएमसीसीको आन्दोलनमा कदर नपाएको गुनासो गरे र कतिपय अवसरवादीहरूले दात्री सङ्घ संस्थाबाट सङ्कलित रकम र मुष्टिदानको व्यक्तिगत लाभ उठाउन पछि परेनन्। उता पैदल यात्रीहरूले भने मेची पुलको धरना, सिलगढी र बरमपुर जेलमा जोखिमपूर्ण परिस्थितिको सामना गर्नु पर्यो। पदयात्री बाबुराम स्याङदनको भारतीय प्रहरीको गोली लागेर ज्यान गयो। अर्को मेची पुलको धरनामा पनि भारतीय प्रहरीको गोली लागेर अर्का युवाले ज्यान गुमाए भने दर्जनौं मानिसहरू प्रहरीको लाठीचार्जबाट घाइते हुनु पर्यो। पटक पटक भारतीय प्रहरीले यो आन्दोलनलाई लाठीचार्जद्वारा र गोली प्रहारद्वारा दमन गरिरह्यो। जनता जहिले निर्दोष र अशिक्षित हुन्छन्, उनीहरू आत्मनिर्भरतामा अडिग रहन सकेका हुँदैनन्। स्वतन्त्र निर्णय लिन वा कठिन परिस्थितिको सामना गर्न पनि सक्दैनन्। राजनीतिक गतिविधिलाई विकसित राष्ट्रहरूको राजनीतिको मापदण्डमा नाप्दा सक्षम राजनीतिज्ञहरू पनि असफल हुने अवस्था सिर्जना हुन पुग्छ। बेला बेला के हुन्छ भनेदेखि ती जनताको स्तर चाहिँ कस्तो छ, अब एउटाले राजनीति, एक दुईजनाले राजनीति राम्रो राजनीतिको ज्ञान गरेर आए मानिलिउँ, त्यो त हाम्रामा भएन भने राजनीतिको ज्ञान भएका त अब अहिले विश्लेषण नगरौँ। तर अब तिनीहरूले उनीहरूले बुझेका कुराहरूको दाँजोमा ती जनताहरूलाई उभ्याउन खोजे भनेदेखि सहज रूपमा असफल हुन्छन्। हाम्रा प्रत्येकचोटिका आन्दोलन असफल भएका कारणहरू यिनै हुन्। 15 अगस्त 1996मा 50 जना पैदल यात्रीहरू भारतको जयगाउँ हुँदै फुन्चोलिङ प्रवेश गर्न सफल भए। तर भुटान सरकारको अनुरोधमा भारतीय प्रहरीले रातारात उनीहरूलाई पुनः मेची पुलमा फिर्ता पठायो। धेरै चुनौतीहरूको बावजुद समय बित्दै गयो। हजारौं शरणार्थी धरनामा बसेका थिए, तर आर्थिक र राजनैतिक द्वन्द्वले आन्दोलनको सञ्चालकहरू हात धुन बाध्य भए लगत्तै अभियान समाप्त हुन पुगेको चर्चाहरू बाहिरिएका थिए। एएमसीसीद्वारा सञ्चालित अपिल आन्दोलन असफल भएपछि बीएनडीपी, बीपीपी, डीएनसी, पीएफएचआरबी र एएचयुआरए को संयुक्त तत्त्वावधानमा 1996मा युएफडी नामक तेस्रो मोर्चा गठन भयो। रङथङ किन्लेले यसको अध्यक्ष पद सम्हाले। यस मोर्चाले राष्ट्रव्यापी आन्दोलनको बहाना फैलाए तापनि 18 अप्रेल 1997मा रङथङ किन्ले भारततर्फ जाँदा भारतले पक्राउ गरी जेलमा हालेपछि यो मोर्चा समाप्त हुन पुग्यो। त्यसैबीच डीएनसी भित्र वैमनस्यता बढ्दै गएर ठिन्ले पेन्जोरले 10 डिसेम्बर 1998मा डीएमटी नामक राजनैतिक दल गठन गरे। उता भुटान सरकारले 20 जुन 1997मा संसद सभा मार्फत शरणार्थीहरूको जग्गा जमिन अन्य भुटानीहरूलाई बाँड्ने निर्णय गर्यो। 10 जुन 1979मा बीजीएनएलएफले फुन्चोलिङमा जुलुस प्रदर्शन गर्यो। गोर्खाका राजा भने नि मैले डिबी साङपाङको नेतृत्वमा फुन्चोलिङमा जुलुस आयोजना भयो। 17 डिसेम्बर 1979मा भुटान राजाको उच्च न्यायालयले 1993मा रिजालमाथिको आजीवन कारावासको सजाय खारिज गरी रिजाल लगायत 200 जना राजनैतिक बन्दीलाई क्षमादान दिएको घोषणा गर्यो। सन् 1990को जुलुसपछि चिराङमा 5 जना गोली हानेर मारिएका छन्। गेलेफूको लोद्राई जेलमा एकै दिन 2 जना वृद्धहरूको हत्या गरिएको छ। त्यही समयमा टासी गाउँमा लामा समुदायका मानिसहरू पनि सेनाका गोलीबाट मारिएका छन् भने हर्पे पानीमा एकजना मारिएका छन्। त्यस्तै गेलेफू निवासी बमबहादुर तिवारी जयगाउँबाट सन् 1993मा पक्राउ परे भने डीएनसीका सचिव तेन्जिङ झङ्पो आसामको रङ्गियाबाट आसाम पुलिसले पक्रिएको छ। 2013मा मानव अधिकार कर्मी लोकनाथ आचार्य पश्चिम बङ्गालको माल बजारबाट पक्राउ गरिएको छ। यी लगायत अरू दक्षिण भुटानी लोछाम्पा र पूर्वी भुटानबाट सार्सोप र ख्याङ समुदायका धेरै मानिसहरू लापत्ता बनाइएका छन्। यसमा सरकार पक्षबाट गोली हानेर मारिएका, बलात्कार गरिएका, धनमाल लुटिएका, जेलभित्र मारिएका र शरणार्थी शिविरबाट हराएका घटनाहरू समावेश छैनन्। धेरै घटनाहरू यहाँ समावेश गरिएका छैनन्। यी मुख्य मुख्य घटनाहरू मात्रै मैले यहाँ जानकारी गराउन प्रयास गरेको छु। यी घटनाहरू विस्तृत खोजको विषय बनेको छ। 6 देखि 9 नोभेम्बर 2000मा थिम्पूमा बसेको युरोपेली दात्री संस्थाका प्रतिनिधिहरूको गोलमेच बैठकले भुटानलाई शरणार्थी समस्या समाधानका लागि आर्थिक सहयोग उपलब्ध गराउने वचन दिएको थियो, तर भुटान सरकारले त्यसलाई अस्वीकार गर्यो। यस अतिरिक्त अरू थुप्रै घटनाहरू छुटेका छन्। यी घटनाक्रमले के देखायो भने आन्दोलनमा केवल साहस र जोशले मात्र काम हुँदैन। सङ्घर्षको नेतृत्व, राजनैतिक समझदारी, चेतना, अध्ययन, साझा उद्देश्य र धैर्यता आवश्यक छ भन्ने कुरा प्रत्येक चरणका आन्दोलनले पाठ हामीलाई सिकाउँदै आएको छ। असफलतालाई पनि सङ्घर्षको एउटा महत्त्वपूर्ण हिस्सा मानिन्छ। असफल पनि एउटा सङ्घर्षको हिस्सा हो। त्यसबाट पनि हामीहरूले धेरै ज्ञानहरू आर्जन गर्न सक्छौँ। असफलताबाट, असफलता नै सफलताको सिँढी हो पनि भन्ने गर्छन् विद्वानहरूले। भन्दै म आज हजुरहरूबाट बिदा हुन चाहन्छु। अब यस पछाडि पाँचौँ राजा जिग्मे गेसर नामगेल वाङचुकको विषयमा थोरै चर्चा गर्न खोजेको छु मैले।